दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेपाली काङ्ग्रेसले पार्टीमा अनुशासनको कारवाही सिफारिस गरिएकाहरूको पनि सदस्यता नवीकरण गर्ने भएको छ। महामन्त्री गगन थापा नेतृत्वको सदस्यता व्यवस्थापन समितिले पार्टी अनुशासन समितिलाई कारवाही सिफारिस गरिएको पनि सदस्यता नवीकरण गर्ने निर्णय गरेको समिति सदस्य प्रकाश स्नेही रसाइलीले जानकारी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सुदूरपश्चिम प्रदेश समिति सचिवालयको भर्चुअल बैठकलाई सम्बोधन गर्दै संगठन निर्माणका लागि आत्मसमीक्षासहित जनसम्पर्क विस्तारमा जुट्न पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। पार्टी सुदूरपश्चिम प्रदेश समिति सचिवालयको भर्चुअल बैठकलाई सोमबार सम्बोधन गर्दै प्रचण्डले पार्टीभित्र उठेका विभिन्न बहस, सङ्गठनात्मक अवस्था र आगामी रणनीतिबारे विस्तृत धारणा राखेका थिए। उनले पार्टीले पछिल्लो समय जनतामाझ फेरि विश्वास हासिल गरिरहेको भए पनि त्यसलाई सङ्गठनमा रूपान्तरण गर्न नसकेसम्म दीर्घकालीन उपलब्धि सम्भव नहुने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले आगामी विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता रोक्ने विषय उठ्ने बताएका छन्। सोमबार काठमाडौँमा भएको अन्तर्संवादमा बोल्दै उनले संविधानले नरोक्ने कुरालाई कुनै दलको विधानले रोक्न नसक्ने तर्क गरे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषयमा पछिल्लो पटक बसेको एमाले केन्द्रीय कमिटी बैठकले रोक लगाएको थियो। पार्टीको उक्त निर्णयमा पाण्डेले फरक मत दर्ज गरेका थिए। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। महाधिवेशनको तयारी करिब पूरा भएको एमाले स्थायी कमिटी सदस्य एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। महाधिवेशनमा 2034 जना प्रतिनिधि सहित 2349 जना सहभागी हुने उनले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी र आन्दोलनप्रतिको गहिरो विश्वास बिनाका कार्यहरू जीवन्त र प्रभावकारी बन्न नसक्ने धारणा व्यक्त गरेका छन्। पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलद्वारा लिखित कम्युनिस्ट पार्टी निर्माणका आधार पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उनले जुन काममा जुटेका छौँ त्यसमा सबैभन्दा पहिलो कर्तव्य भनेको पार्टीप्रतिको आस्था र विश्वास भएको बताएका हुन्। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस गरेको छ। पार्टीको जिल्ला कमिटी रूपन्देहीको भैरहवामा बसेको बैठकले महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको हो। नेपाल शिक्षक महासंघले जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यालय अगाडि धरना दिँदै ध्यानाकर्षण पत्र बुझाएको छ। सोमबार महासंघले विद्यालय शिक्षा विधेयकमा विगतमा भएका सहमति कार्यान्वयन नहुनु भन्दै जसपा नेपालको कार्यालय बालकुमारी अगाडि धरना गर्दै ध्यानाकर्षण पत्र बुझाएको हो। शिक्षकहरूले भदौ 11 देखि निरन्तर रूपमा राजनीतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टा धरना दिइरहेका छन्। शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता हुँदा केही महत्त्वपूर्ण विषयहरू छुटेका कारण आफूहरू आन्दोलनमा उत्रेको शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। विद्यालय शिक्षा विधेयक विरुद्ध आन्दोलनमा रहेका निजी विद्यालय सञ्चालकहरूले पनि सोमबार काठमाडौँ उपत्यकामा विद्यालय बससहित र्याली निकालेका छन्। संसदीय समितिबाट प्रतिनिधि सभामा पेश गरिएको विधेयकमा केही प्रावधान निजी विद्यालयको हित विपरीत रहेको भन्दै प्याप्सन, नेसनल प्याप्सन, हिसान, ओपेन र एनएमएले संयुक्त रूपमा काठमाडौँ उपत्यकाको चक्रपथ क्षेत्रमा र्याली निकालेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गर्दै आन्दोलन गर्दै आएका छन्। केही दिनदेखि घटिरहेको सेयर बजार नेप्से परिसूचक सोमबार भने 12.03 अङ्कले बढेर 2761.86 बिन्दुमा रोकिएको छ। यसअघि आइतबार नेप्से परिसूचक 31.17 अङ्कले घट्दै 2749.83 बिन्दुमा बन्द भएको थियो। नेप्से बढी पनि सोमबार सेयर कारोबारमा भने अघिल्लो दिनको तुलनामा गिरावट देखिएको छ। सोमबार भने कुल 326 स्टकको 5 अर्ब 10 करोड 57 लाख 46 हजार 657 रुपियाँ बराबरको 1 करोड 14 लाख 40 हजार 844 किता सेयर कारोबार भएको थियो। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भारतको पहलगाममा आतङ्कवादी आक्रमणको निन्दा गरिएको छ। एमसिओ संयुक्त विज्ञप्तिमा सदस्य देशले पहलगाममा आतङ्कवादी आक्रमणको कडा निन्दा गरेको उल्लेख छ। सदस्य राष्ट्रहरूले मार्च 11मा जाफार एक्सप्रेस र मे 21, 2025मा खुजदारमा भएको आतङ्कवादी हमलाको पनि कडा निन्दा गरेका छन्। उनीहरूले यस्ता हमलाका दोषीलाई न्यायको कठघरामा ल्याउनु पर्ने पनि बताएका छन्। र विश्वकै उच्च भागमा हुने प्रतिष्ठित गल्फ प्रतियोगिता Top of the World Golf क्लासिकको चौथो संस्करण यही भदौ 28 र 29 गते हुने भएको छ। मुस्ताङको लोमाथाङमा अवस्थित समुद्र सतहदेखि 4700 मिटर उचाइमा रहेको लोबथाङ गल्फ कोर्समा प्रतियोगिता हुने आयोजक मुस्ताङ गल्फ कोर्सले जनाएको छ। यस संस्करणमा नेपालका शीर्ष गल्फ खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जिटिभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी ननस्टपमा। अहिलेलाई जिटिभी ननस्टपको श्रृङ्खला यति नै। जिटिभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।